गगनले त अब सिधै प्रधानमन्त्रीलाई कृत्यप्रसाद ओली नै भन्नुभयो र कृत्यप्रसाद ओलीले त बिचौलियाले चलाएको हो, प्रधानमन्त्रीको त उस के अरे भेटसम्म चाहिँ बिचौलियाले चलाएको छ, अहिलेको सरकारले बिचौलियाले चलाएको सरकार भनेर त भनिरहनु भएको छ।
होइन, उहाँले यो अहिले भनेको होइन, अलि अगाडि भनेको।
अब
उहाँका कतिवटा जिब्रा छन्, कति 10वटा, 5वटा, 20वटा, कतिवटा। मौसम र परिवेश अनुसार बोली बदल्न माहिर हुनुहुन्छ उहाँ। अब यही कारणले उहाँको पपुलारिटी माटोमा मिलेको छ। त गगन थापा के दुधले धोएका मान्छे हुन्? 2060 सालसम्म जीवन निर्वाहको लागि खटरो बाइक चढेर ट्युसन पढाउने गगन थापा छ आज आलिसान घर कहाँबाट आयो, गाडी बङ्गला कहाँबाट आयो, यत्रो रवाफ कहाँबाट आयो, मारवाडीको जस्तो जीवनशैली कसरी उनले निर्माण गरेका छन्। त्यसकारण अरूलाई जवाब दिनु अगाडि आफू के छु भनेर एकचोटि ऐना अनुहारमा हेर्नुपर्ने जरुरी छ। फैज अहमद फैजको एउटा गजल छ कि अनुहारमा दाग छ ऐना पुछेर हुन्छ। त्यस कारणले गर्दाखेरि गगन थापाको त अनैतिक कुराको तर्कको कुनै जवाफै छैन।
उहाँले त संसद भवनबाटै सिधै भन्नुभएको होला नि, रवि लामिछानेको सबै यहाँनिर प्रमाण त मसँग छ, देखाइदिउँ देखाइदिउँ भनेका व्यक्ति हुन्। अहिले कुन दुलामा पसे, अहिले त कोमाइमै गयो कि क्या हो गगन थापा भनिरहेको अवस्था छ नि त।
पहिलो कुरो त गगनको त्यो मिडिया ट्रायल नै गलत थियो, पार्लियामेन्ट्री ट्रायल नै गलत थियो। किनभने प्रमाण देखाउने काम अदालतमा हुन्छ, तथ्य र प्रमाण सो गर्ने ठाउँ कुनै पार्लियामेन्ट वा रिपोर्टर्स क्लब होइन।
हजुर,
त्यस कारणले गर्दाखेरि गगनले जुन भाषण गर्नको लागि जुन ठाउँ एउटा चयन गरे संसद, त्यो उनको स्थान चयन नै गलत छ। संसदमा म प्रमाण देखाउँछु भन्नु जस्तो फन्टुस कुरा केही पनि हुँदैन, थियो भने देखाइदिँदा हुन्थ्यो, अदालतमै लगिदिनुहोस्।
हेर्नुहोस् विश्वप्रकाश र गगनले त 3 महिनासम्म रवि लामिछानेकै केसलाई लिएर संसद भवनै अवरुद्ध गरियो भनेर त उहाँलाई ट्याग लागिरहेको अवस्था छ। किन रवि लामिछानेप्रति यति साह्रो वितृष्ण चाहिँ किन छ गगन र काङ्ग्रेसलाई?
अरे बाबा, गगन थापा विश्वप्रकाशजी नचिनेको मान्छे होइन।
हजुर
अब गगनभन्दा चाहिँ विश्वप्रकाश अलि अगाडिदेखि फोटो फटाएर आएको मान्छे हो, कम्पेरिटिभली अलिक फरक किसिमको भन्ठानेको। अब अहिले विश्वप्रकाशका भाषा पनि गगनकै जस्तो स्टोरी सुनिन्छ, स्टेरियो टाइपको सुनिन्छ। विश्वप्रकाश शर्मा र गगन थापाको अब नैतिक हिम्मत र दम छैन। र उहाँहरूलाई म के मात्रै भन्न चाहन्छु भने तपाईँहरू पनि यदि भ्रष्टाचारको विरोध गरिरहनु भएको छ भने सदाचारी बनेर देखाउनु पर्थ्यो, त्यो सक्नु भएन। तपाईँहरू पनि यो भ्रष्टाचारको हिस्सेदार हो। युवा नेताको रूपमा अथवा एउटा पार्टीको महामन्त्रीको रूपमा तपाईँहरूले कति हिस्सेदारी लिने त्यो तपाईँको भागमा कति आउँछ भन्ने हो। जनतालाई भ्रममा राखेर सुशासनको झाँसा दिएर विकासको गीत गाएर अनि भ्रष्टाचारको विरोध गरी टोपलेर कोही पनि मान्छे आदर्शवादी हुन सक्दैन। रवि लामिछानेको विषयमा त हामी बहुत स्पष्ट छौँ, किनभने यो अदालतमा पुगेको केस हो। यहाँ गगनले कचपल्टाएर हुँदैन, विश्वप्रकाशले गाना गाएर पनि हुँदैन। त्यसैले मैले तपाईँलाई भन्न खोजेको के भने आखिर त्यसो भए गगन थापाले अस्ति भर्खर धरौटी तिरेर रिहा भए कि काङ्ग्रेस सांसदको विषयमा के भन्न सक्नुहुन्छ त?
हजुर हजुर
नैतिकताको पाठ सिकाउनुहुन्छ, ट्युसन सिकाउनुहुन्छ, अनि गगन थापाकै पार्टीको मन्त्री होइन, अनैतिकतामा मुछिएका मान्छेहरू त्यहाँ छन् कि छैनन्? त्यस कारणले गर्दाखेरि दीपक थापाको सवालमा, के अरे दीपक खड्काको सवालमा गगन थापा किन मौन छन्? त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने गगन थापाका हजार जिब्राहरू कहाँ कहाँ चल्छन्, कहाँ कहाँ लरेर आउँछन्, यसको कुनै हिसाब छैन। नेपाली राजनीतिमा एउटा चाहिँ म प्रष्ट भनिदिन्छु, अब यो प्रजातान्त्रिक अति भन्छ कि यसलाई, अतिले जहाँ पनि खति निम्ताउँछ।
हजुर
एउटा मण्डलीय अतिको प्रतिनिधिको रूपमा ज्ञानबहादुर शाही, ज्ञानेन्द्र शाही र राजेन्द्र लिङ्गदेन, अनि उता अलिकति अराजकताको हेडमास्टरको रूपमा अहिले हिरासतमा रहेका यी दुर्गा प्रसाई उदण्ड अभिव्यक्ति र कार्यशैलीको लागि माहिर छन्। अनि यतातिर संसदमा ढुक्रिनीमा यो प्रजातान्त्रिक अतिवाद बोकेको नेपाली काङ्ग्रेसका नेता गगन थापा, गगन थापाले ठुला कुरा गरेर हुन्छ।
हजुर
गगन थापाको 3 पुस्ते जन्मकुण्डली हामीले निकालिदिउँ। अब त्यस्तै ज्ञानबहादुर शाहीको कुरा हेर्नु, अस्ति उहाँ एउटा इन्टरभ्यूमा भनेछन् स्पेस 4K टेलिभिजनकोमा, होइन मसँग भिडियो नै छ, होइन मैले देखाइदिए पनि छु त्यो, होइन धेरैले हेर्नु भएको छ।
हजुर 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 हजुर
अब फ्रान्सका एल्गेस भन्नुभएछ, त्यो भिडियो मैले देखाइसकेको छु। ए बाबा, फ्रान्सको होइन जर्मनीको विश्वप्रसिद्ध दार्शनिक एङ्गेल्स भन्न नजान्ने राजनीतिक प्राइमरी पाठशालामा दर्ता हुन योग्य व्यक्ति यो जुन ज्ञानबहादुर शाही छ, धेरै बकबक गर्नु पर्दैन। दिल्लीराम खनालले तपाईँको एसएलसी प्लस 2 को डकुमेन्ट मागिरहनु भएको छ, त्यो सार्वजनिक गरिदिनुहोस्। पहिलो कुरा।
हजुर।
तपाईँ नैतिकताको कुरा गर्नुहुन्छ, हिजोसम्म तपाईँकै सहकर्मी साथीहरूले भनिरहनु भएको छ तपाईँ सामान्य एउटा व्यापार गर्नुहुन्थ्यो, होइन एउटा के पसल थियो अथवा कहाँ के गर्नुहुन्थ्यो, प्रेसर कुकर बेच्नुहुन्थ्यो भनेर। आज तपाईँ कसरी महँगो गाडी चढिरहनु भएको छ। सांसदको के हुन्छ, त्यो शुद्ध भत्ता बाहेक केही पनि हुँदैन, त्यो भत्ता पनि सबै खर्च हुन्छ।
हजुर
कमसेकम मैले त गरिब दुखी रोगी असहायको लागि 30 लाख सहयोग गरेको छु आफ्नो जग्गै बेचेर। गगन थापा र ज्ञानेन्द्र शाहीले जनताको निम्ति के गरे? अब राजेन्द्र लिङ्गदेनको तर्क सुन्नुहोस्।
हजुर
राजेन्द्र लिङ्गदेनको अहिले लामाटारमा दरबार जत्रै घर बनाएको छ। उनले सुशासनको कुरा गरेर हुन्छ, आमाको रगतको झाँसा दिएर हुन्छ।
हजुर
अब त्यही राजेन्द्र लिङ्गदेन जो जीविकोपार्जनको लागि पहिला माइक्रो बस हाँकेर हिँडे आउँदैन धरान धनकुटा रोडमा, आज उनीसँग यो अकुत सम्पत्ति कहाँबाट थुप्रियो?
हो।
अनि झापाको कटेल दम्पतिको 14 गट्ठा जग्गा कसरी उनले आफ्नो हातमा पारेका छन् भन्ने कुरो पनि आएको छ। अनि राजेन्द्र लिङ्गदेनलाई सबैले एउटा कुरा सोधिदिनु, 2046 सालमा जनआन्दोलन चलिरहँदा मेची क्याम्पसमा राम थापा भन्ने नेवी सङ्घको नेतालाई घ्वाप्पै छुरी रोपेर मार्ने अपराधीको नाम के हो र त्यो अपराध बापत जेल जाने व्यक्तिको नाम के हो, त्यो पनि सोध्नुहोस्।
यो
त्यसकारण
भर्खरै मात्र एउटा
भर्खरै मात्रै यो पोखराबाट रवि लामिछानेको जुन धरौटी चाहिँ म धेरै भयो भनेर जुन पोखरा उच्च अदालतमा गएको थियो, हिजो मात्रै रवि लामिछाने विरुद्ध न रवि लामिछानेको वकिललाई डाकिएको छ, न रवि लामिछाने पक्षका कोहीलाई इन्फर्म गरिएको छ। सिधै चाहिँ के भन्छ नि अदालतले चाहिँ एउटा सिधै यो अब निर्णय गरेको अवस्थामा पुग्यो। अनि त्यसपछि अब त्यहाँनिर रासपाले त्यहाँनिर प्रश्नहरू खडा गरिसकेपछि आज उच्च अदालतले चाहिँ जुन उच्च अदालतले चाहिँ रविको प्रमाणहरू चाहिँ अब जिल्ला अदालतबाट माग्नको निम्ति गरिएको छ र काठमाडौँमा सर्वोच्चमा आज पनि चलिरहेको बन्दी प्रत्यक्षीकरणको जुन मुद्दा दायरा गरिएको थियो त्यो मुद्दा चाहिँ हेर्दा हेर्दा सुनाइमै हेर्न नमिल्नेमै पुग्यो। यो खास किन यो भइरहेको अवस्था छ?
अब यस्तो,
एउटा इमर्जेन्सीमा भर्ना गर्नको निम्ति बिरामी ल्याइन्छ कि त त्यो बिरामीलाई छिटो ट्रिटमेन्ट गर्नको निम्ति इमर्जेन्सीमा ल्याइन्छ। यो बन्दी प्रत्यक्षीकरणको मुद्दा पनि अन्तिम अवस्थामा चलाखी बाटो अपनाउनको निम्ति बन्दी प्रत्यक्षीकरण कि त वार कि त पारको निम्ति गरिनुपर्ने हो। तर अहिले लगभग 7 चोटि जति यसलाई चाहिँ के भन्छ सारिरहेको अवस्था, हेर्न मिल्दैन, हेर्न मिल्दैन, हेर्न मिल्दैन, एक दिन हेर्न मिल्दैन, दुई दिन हेर्न मिल्दैन, तीन दिन हेर्न मिल्दैन, तर किन यस्तो गरिरहेको अवस्था छ?
अब यो लोकतन्त्रमा कुरा के छ भने अभिव्यक्ति स्वतन्त्रता त छ, तर हाम्रो दायरा अलिकति सीमित छ।
हजुर हजुर
जस्तो तपाईँलाई एउटा उदाहरण दिन्छु, श्रीकान्त रेग्मी भन्ने पूर्व गृह सचिवलाई गिरिजाप्रसाद कोइरालाले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त बनाउन खोज्नुभयो।
हजुर।
उहाँ एकदमै त्यसको लागि एप्रोप्रिएट पर्सन हुनुहुन्थ्यो, तर उहाँलाई कन्टेम्प अफ कोर्ट अर्थात् अदालतको अवज्ञा गरेको 5 रुपियाँ जरिवाना गरेको रहेछ। त्यो बापत अख्तियार चिफ हुने उहाँको भाग्य नै फुट्यो। त्यतिखेर त्यो सौभाग्यबाट उहाँ वञ्चित हुनुभयो। भने जस्तै भोलि जस्तो तपाईँले ब्याचलर गर्नुभयो वा मास्टर्स गर्नुभएको छ, तपाईँलाई प्रेस काउन्सिलमा नियुक्त गर्नु पर्यो, तपाईँको कन्टेम्प अफ कोर्ट सम्बन्धी मुद्दा छ भने तपाईँ हात धुनुपर्ने हुन्छ। त्यसकारण मैले पनि यो धेरै जोखिम मोल्न चाहिँ सक्दिनँ। मेरो घुमाउरो सङ्केत त तपाईँले बुझ्नुभएको छ। रवि लामिछानेको हकमा अदालतले गरेका कुराहरू अदालतबाटै सल्टिन्छ, ढिलो होला, तर तथ्य र प्रमाणको आधारमा दुधको दुध पानीको पानी छुट्याउनुपर्छ। जहाँसम्म मलाई लाग्छ उच्च अदालत तुलसीपुरले अहिले जसरी पोखरा जिल्ला उच्च अदालत के अरे जिल्ला अदालत कास्कीबाट मिसेजहरू झिकाएको छ, अध्ययन गरेको छ। अब यता सर्वोच्च अदालतको कज लिस्टमा चाहिँ मुद्दा चढेको छैन, पेशी चढेको छैन।
प्रमाण चाहिँ कहिले आउँछ सर? आदेश चाहिँ कहिले आउँछ?
यो प्रमाण, यो आदेश चाहिँ यो अब त्यो गर्छ नि सर, यो चाहिँ अब रवि लामिछानेको केसलाई हुन्छ नि सर।
होइन, यस्तो हुन्छ। एउटा सुन्नु, यो रवि लामिछानेजीको मात्रै होइन, ए बाबा व्यक्तिगत रूपमा त मेरो आमाको माउली हो, मेरो आफन्त हो रवि लामिछाने।
अब
बाइज्जत रिहा हुनुहोस्, मुसु मुसु हाँसेर बाहिर निस्किनुहोस्, फुलमाला लिएर जाउँला, पारिवारिक सदस्य हो, म एकचोटि भेट्न पनि गएँ, फेरि पनि भेट्न जाउँला।
तर सरकारले यस्तो दमन गर्यो, सरकारले चाहिँ दमन गर्यो भन्दा जस्तो अब माया राईको कुरा गरौँ न सर, अस्ति भर्खर माया राईले स्वर्णलक्ष्मीबाट लगभग 10 करोड सहकारीको अपचलन गरेको जुन सदस्य बोर्डकै व्यक्ति हुनुहुन्छ उहाँलाई चाहिँ जम्मा 9 दिन हिरासतमा राखेर 10 लाख धरोटीमा छुट्याइयो।
तर तर सुन्नु,
यो रवि लामिछानेलाई चाहिँ जसले चाहिँ 90 लाख लिएको छ यस्तो गरिरहेको अवस्था छ। यो चाहिँ यहाँ चाहिँ त आफ्नालाई चाहिँ काखमा काखामा, अरूले त पाखामा राखेको त देखियो नि सर यो त।
अब सुन्नु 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 सुन्नु, यो कुरा के हुन्छ भने यसमा मिडिया ट्रायलको गुन्जाइस छैन। तपाईँ हाम्रो अधिकार दायरा सीमित छ। हामी होइन, काङ्ग्रेस एमालेको हात छैन, होइन त्यो त म तपाईँलाई भन्दैछु, माया राईको धरौटी खुलाएको काङ्ग्रेस एमाले होइन, अदालतले हो।
तर कांग्रेस एमाले गरिएन सर, कांग्रेस एमालेको व्यक्ति भयो भने त गरिएन नि। जस्तो माया राईलाई हेर्नु न गरिएन त, माया राईलाई गर्नुपर्ने हो नि त, काङ्ग्रेसका व्यक्ति भएर छोडियो यहाँ। खोल्न त खोलियो नि सर, ऋषिकेशको कुरा गर्दाखेरि पनि त्यस्तै अवस्था देखिएको नि अवस्था।
होइन सुन्नु न, त्यो त अदालतप्रति, ए बाबा म तपाईँलाई भन्दैछु, अदालतको क्षेत्राधिकारभित्र प्रवेश गर्न अलिकति मिल्दैन।
हजुर।
यो कतिपय कुराहरू त्यस्ता हुन्छन्, यो जुरिस्डिक्सनका कुराहरू हुन्छ होइन। अब के आधारमा माया राईलाई धरौटी खोल्यो, तर मुद्दा त सिद्धिया छैन, किनभने रविजीलाई पनि पहिला धरौटी खोलेकै हो, फेरि पनि माया राईलाई आदेश गरेर जेलभित्र हाल्न सक्छ, हिरासतभित्र लिन सक्छ।
तर तर हेर्नु सर, 90 लाख लिनेलाई चाहिँ 55-60 लाख धरोडी खोलिएको अवस्था छ।
होइन, म तपाईँलाई
जो 10 करोड लिनेलाई चाहिँ जम्मा 10% गरेर 10 लाखमा गरेको छ। यो केस हेर्दाखेरि पनि तपाईँको यहाँ त राजनीति भएको त छ त सर, राजनीति भयो भने अदालतले नि सर।
ए बाबा त्यो होइन, राजनीति भन्न मिल्दैन अदालतको, होइन होइन होइन,
अब कान्छाराम तामाङले नि सिधै भन्नुभयो, हेर्नुहोस् त, सामान्य प्रधानमन्त्रीले त सिधै रविलाई थुन्नुपर्छ भनेर आदेश दिनुभयो र त।
ए कान्छा होइन होइन, त्यो कान्छारामको तर्कको पछाडि नलागो। कान्छारामको ब्याकग्राउन्ड हिस्ट्री सबै थाहा छ। पहिला 25 वर्ष अगाडि गलैँचा बुन्ने, गलैँचा फ्याक्ट्री चलाउने साधारण मान्छे आज अरबौँ खरबौँ सम्पत्तिको मालिक कसरी भए, कुन सेटिङको आधारमा अकुत सम्पत्ति कमाए भन्ने विषयमा हामी सबैलाई थाहा छ। उनको विषय या छोडिदेऊ, किनभने या व्यक्तिले मिडियामा आएर चिप्लो चाप्लो बोल्दैमा यो सबै कुरो हुँदैन। अब जहाँसम्म अदालतले गरेका कुराहरूमा, उसका फैसला, उसका आदेशहरूमा औँलो ठडाउने हाम्रो हैसियत छैन, किनभने हामी न्यायाधीश पनि होइनौँ, केही पनि होइनौँ। अब जहाँसम्म मलाई लाग्छ, तपाईँलाई एउटा कुरो म प्रश्न भनिदिन्छु, त्यसो त टेरामिक्स घोटालाको विषयमा मोहन बस्नेत कम शक्तिशाली मान्छे हुन्, मुद्दा त लायो नि त, मुद्दा लायो होइन।
तर गोकुल बास्कोटालाई छोडियो सर, फेरि त्यहाँ पनि गोकुल बास्कोटाको नि आएको छ त त्यत्रो।
गोकुल बास्कोटाजी होइन, यस्तो हो, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अध्ययन गरेर टोपबहादुर रायमाझी नेकपा एमालेका सचिव थिए, सेक्रेटरी थिए, शक्तिशाली मान्छे थिए, उप प्रधानमन्त्री भइसकेको व्यक्ति, उनी पनि गए, उसको पनि मुद्दा सिद्धिया छैन बालकृष्ण खाँडको। त्यसकारण मुद्दा निरन्तर हुन्छ, कसैलाई बाहिर बसेर लड्ने छुट हुन्छ, कसैलाई भित्र बस्छन्, के हुन्छ। भोलि रवि लामिछानेलाई अदालतले निर्दोष देखायो भने क्लिन चिट दिएर छोडिदिएला, आफ्नो ठाउँमा छ।
तर सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीले त भन्नुभएको हो नि त, रवि लामिछानेलाई त दोषी छैनन्। अहिलेका पहिलेका जुन अहिले पूर्व आइजिपीले पनि भन्नुभएको, प्रहरीमा रवि लामिछानेलाई काहीँ पनि उजुरी परेको छैन भन्नुभएको।
ए बाबा होइन,
ले हेर्नुहोस् त, जब आइजिपी गयो, आइजिपी गएपछि त अहिले त हेर्नु त उजुरी त भट्टाभट हामीले दिएकै छैन, प्रतिवादीहरूले अब नामसहित आइरहेको छ, उनीहरूले त भिडियोसहित आइरहेको छ।
तपाईँले यस्तो त्यो चाहिँ यस्तो हो, त्यो मै होइन, यस्तो
रवि लामिछानेलाई फसाउनको निम्ति प्रहरीले जहाँ उजुरी परेको छैन भनिएको थियो, अहिले रविले प्रतिवादी बनाएर उजुरी दर्ता गरिएको अवस्था छ।
एउटा कुरो
तर जुन उजुरीकर्ता जाहेरी दिनेहरूले चाहिँ हामीले रवि लामिछाने व्यक्तिगत गरेर दिएकै छैन भनिरहेका छन्।
मलाई नेपाल प्रहरीको विषयमा यति मात्रै थाहा छ कि नेपाल प्रहरी भनेको सत्य सेवा सुरक्षणको मन्त्र जप्ने देशभक्त वर्दीवाल हो र होइन, कुनै समय होइन, अहिले पनि छ।
हजुर, त्यो कुनै समय थियो भन्छ सर, कुनै समय थियो, अहिले थिएन। अहिले त तथास्तु जब प्रधानमन्त्रीहरूको बिच सर्वेन्द्र खनाल र पहिलाकै अब रमेश खरेलले पनि भन्नुभएको हुन् होइन, सुटकेस लिएर पुग्छ प्रधानमन्त्रीको घरसम्म, सुटकेस लिएर पुग्छ आइजिपीहरू भनेर भनिएको अवस्था छ।
होइन होइन, कस्तो हुन्छ, त्यस्तो हुँदैन। अब उहाँहरूले के भन्नु, होइन होइन, त्यो बारेमा उहाँहरूले उजुर बाजुर गर्नु पऱ्यो, मुद्दा हाल्नु पऱ्यो, प्रमाणसहित जानु पऱ्यो, उहाँहरूको कसरी अनुभव भयो त्यो उहाँहरूले भन्नु पऱ्यो। एउटा कुरो, हिजो उहाँहरूले किन आवाज उठाउनु भएन, आज किन बुलन्द आवाज छ, त्यसको पछाडिका पनि रिजनहरू होला। अब जस्तो नेपाल प्रहरीका आदरणीय आइजी दीपक थापाज्यू जो आफ्नो पर्फर्मेन्सको लागि निकै कहलाउनु भएको छ, उहाँलाई ठाडै एकजना मिडियाकर्मीले तपाईँ काङ्ग्रेसकै एमाले कोटामा पर्नुभयो भनेर नेपाल प्रहरीको वर्दीमाथि हिलो छ्याप्ने कोसिस गर्नुभयो। सस्तो मिडियाबाजीको लागि, स्टन्टको लागि यस्तो काम गर्नु हुँदैन भन्ने मलाई लाग्छ, किनभने नेपाल प्रहरी भनेको एउटा सङ्गठन हो, गौरव हो।
तर जाहेरीकर्ताहरूले त भनेको छ नि सर, जाहेरीकर्ताले हामी रवि लामिछानेलाई किटानी जाहेरी दिएका छैनौँ भनेर त आइरहेको छ नि सर।
अब होइन, यस्तो हुन्छ, सुन्नुहोस्, उहाँहरू
अब तैपनि किटानी जाहेरी यही कुरालाई हेरौँ न सर, योभन्दा अगाडिको व्यक्तिहरूलाई धेरै देखिएको छ। योभन्दा अगाडि मैले डिआइजीसँग कुरा गर्दाखेरि पनि उहाँहरूले चाहिँ के भन्छ, मिडियामा पनि यो मिडिया ट्रायल पनि हुनसक्छ होइन, त्यसपछि आएर बकपत्रमा चेन्ज हुनसक्छ, धेरै केसहरू बकपत्रमा चेन्ज हुन्छन् होइन। अब आफ्नै सासूले आफ्नै ससुरालाई पनि बकपत्रमा उजुरी गरिएको अवस्था छ। तर प्रहरीमाथि नै अब कि त प्रहरीलाई समाउनु पर्ने अवस्था भयो, प्रहरीलाई छानबिन गर्नुपर्ने भयो, कि त जाहेरीकर्तालाई छानबिन गर्नुपर्ने भयो नि सर।
होइन होइन, जाहेरी सुन्नु सुन्नु, त्यो हुँदैन, त्यस्तो हुँदैन।
अब कसैलाई ल्याप्ची लाउन लाउने अनि किटानी जाहेरी त्यहाँ गरेर लाउने त भएन नि त होइन र।
नेपाल प्रहरीमाथि भरोसा गर्नुपर्छ।
अब भरोसा गर्न त अहिले जाहेरीकर्ताहरू आयो नि सर, जाहेरीकर्ता आए त हामीले दिएकै छैनौँ, हामीले गरेकै छैनौँ, हामीले प्रहरीले किन यस्तो गर्यो भनेर आइरहेको छ नि त सर।
नेपाल होइन होइन, सुन्नु न मेरो कुरो, होइन सुन्नु न। अब त्यसो भए उहाँहरू किन मुद्दामा जानुहुन्न त?
अब प्रहरीहरूले नै भन्नुभयो होइन र, आइजी
उहाँहरू सुन्नुहोस्, उहाँहरू हाम्रो कृत्य उजुरी हो भनेर किन जानु भएन? जबकि उजुरी वा जाहेरीलाई फेरि उहाँहरूले एकचोटि सर्जिबिन गर्नुहुन्छ, त्यसलाई पुनर्पुष्टि गर्ने चलन छ। तपाईँले जाहेरी दिनुभयो भन्दैमा हुँदैन, त्यसको शनाखत गर्ने चलन छ। त्यसकारण त्यो चलनभन्दा बाहिर उहाँहरू जानुभयो होइन। अब उहाँहरूको मुड बदलियो कि दबाब आयो कि प्रभाव भयो कि अथवा उहाँहरूले हृदयको भाषा बोल्नु भएको छ, ती उजुरी वा जाहेरीकर्ताले जान्ने कुरा हो, यसमा मेरो भन्नु केही पनि छैन। र नेपाल प्रहरीलाई हिलो च्याप्ने आक्षेप लाउने यो हामीले काम पनि नगरौँ। अनि अर्को कुरा चाहिँ के छ भने, जस्तो तपाईँलाई मैले भनिहालौँ, जो जो हुन् शक्तिशाली व्यक्तिमाथि पनि मुद्दा चलेको छ, चाहे काङ्ग्रेसको होस् चाहे
छ तर कसै कसैलाई छैन। लीला बल्लभ अधिकारीले चलेन, अब लीला बल्लभ अधिकारीले जब मान्छेलाई लिएर गयो तिनीहरूलाई जेल हाले।
अब यस्तो नि, त्यो अदालतको ए बाबा त्यो पार्टीले चलाउने होइन।
अब यो त देखिरहेको अवस्था छ नि सर यो त।
लीला बल्लभ अधिकारीको विषयमा अदालतमा गएको कुरा हो। अदालत, सर्वोच्च अदालतको, उच्च अदालत, जिल्ला अदालतको फैसला वा आदेशलाई च्यालेन्ज दिने हामी को? त्यसकारण यो कुरा सुन्दा एकदम तितो लाग्छ, तर यथार्थ कुरा यही हो कि यी सब कुराहरू अदालत मार्फत भएको हुनाले अदालत विरुद्ध बोल्नु भनेको अदालतको मानहानि गर्नु हो।
होइन, अदालतबाट त हामीले मानहानि त गरेकै छैनौँ, तर अदालतले मा पनि त सेटिङ त हुन्छ नि त।
मानहानि गर्नु हुँदैन,
योभन्दा अगाडिका न्यायाधीशहरूले नै भन्नुभयो, होइन, योभन्दा अगाडिको न्यायाधीशहरूले नै भन्नुभयो।
हुँदैन, सेटिङ हुँदैन, होइन, हुँदैन, हुँदैन। अदालत भनेको न्यायको मन्दिर हो, न्यायाधीश भनेको भगवान रूपी न्याय मन्दिर मूर्ति हुन्, उनीहरूले सेटिङ गर्छन् भन्ने कुरोमा विश्वास गर्नु हुँदैन।
अब तपाईँलाई एउटा कुरा त छ नि पुण्य सर, तपाईँले पनि भन्नुहुन्थ्यो नेपालको कानुन दैवले जानुन् भन्थ्यो, अहिले त नेपालको कानुन नेताले जानुन् भन्ने आइरहेछ नि त फेरि।
त्यस्तो होइन, त्यो एउटा झोर न्यारेटिभ्स हो, त्यस्तो होइन, त्यो भाष्य निर्माण गर्नु हुँदैन। र मैले यति भनौँ कि टेरामिक्स घोटालाको सवालमा मोहनबहादुर बस्नेत को? सिन्धुपाल्चोकको दबङ नेता, यहाँको सरकार मै हो भनेर उप्रिताप्री गर्थे। उहिले रमेश विकलको एउटा उपन्यास थियो अविरल बग्दछ इन्द्रावती, त्यसमा एउटा टेलिसिरियल पनि बन्यो। त्यहाँ एउटा बडा काजी बन्दुके काजीको प्रसङ्ग छ। हो, त्यो बन्दुके काजी भन्ने मान्छे नेत्रबहादुर विक्रम थापा बितिसके, उनको उत्तराधिकारी जस्तो भएर दन्दनाएर आएका मोहनबहादुर बस्नेत आज के भयो? मुद्दा दायर भयो। टेरामिक्स घोटालाको विषयमा करिब 9 अर्ब रुपियाँ बिगोरा जरिवाना उनीमाथि दाबी गरिएको छ र हतियार दुरुपयोग अनुसन्धानले विशेष अदालतमा मुद्दा हालेको छ। भोलि अब तपाईँलाई एउटा जानकारी गरौँ, लोकतन्त्रमा के भएको छैन, खोमबहादुर खड्काको त्यत्रो सम्पत्ति आलिसान महल कब्जा भयो कि भएन?
हजुर,
1 रोपनी कम्पाउन्डको सम्पत्ति अस्ति कब्जा भयो। रामाज्ञ प्रसाद चतुर्वेदी भन्ने पहिलाको ठुलो प्रशासक हो, उनको सम्पत्ति कब्जा भयो, बिचरा उनले आत्महत्या गरेर मरे। त्यस कारणले गर्दाखेरि देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढ्छु भनिसकेपछि विकृति विसङ्गति घटाउनुपर्छ। म पनि सरकारका सबै कामसँग सन्तुष्ट छैन। अहिले गरिएका कतिपय कामहरू हचुवामा गरिएका छन्, जनताको भावनासँग खेलिएका छन्, तर केही कामहरू दिगो सुरुवात त हुन खोजेको छ, विकासको कुरोमा ब्रेक थ्रु भएको छ। अब नेपाल कस्तो भइदियो भने जसले जति गर्न खोजे पनि यहाँ यस्तो सञ्जाल छ, जालो छ, देशी विदेशी शक्ति केन्द्रको अखडा छ कि तपाईँले धेरै कुरा क्रस गरेर जानै सक्नुहुन्न। त्यसैले मैले भन्न खोजेको कुरा के हो भने हामीले एकदम सुविचारित ढङ्गले देशको विकासमा लाग्नुपर्छ। रवि लामिछानेजीको हकमा भनौँ या अरूको हकमा भनौँ, हाई प्रोफाइल व्यक्तिको हकमा भनौँ या कतिपय नामै नसुनिएका साधारण मान्छेका मुद्दाहरू कसरी चलिरहेका छन् र नाम चलेका चर्चित मान्छेको त भयो। अब त्यो रविन्द्र मिश्रलाई बन्दी प्रत्यक्षीकरण अन्तर्गत ल्याए, रिहा गरे, तर मुद्दा त सिद्धिया छैन होला, होइन?
छैन, हाजिरीमा छोडिएको छ अवश्य।
हाजिरीमा छोडिएको छ, मुद्दा कन्टिन्युस छ। अब कुरा
तर बन्दी प्रत्यक्षीकरण भने त इमर्जेन्सीमा हालिने हो नि त, कि त वार कि त पार गर्नुपर्ने अवस्था हो नि त सर यो। तर यो हेर्नै नमिल्ने, हेर्नै नमिल्ने, हेर्नै नमिल्ने होइन। जुन रवि लामिछानेलाई पहिला चितवनबाट छुटाएका जुन अहिलेका न्यायाधीशहरू हुन्छ, न्यायमूर्तिहरू हुनुहुन्छ, उहाँहरूले नै यो हेरिरहनु भएको अवस्था।
सुन, रवि लामिछाने त ठुलो मान्छे, उहाँको बारेमा मिडियाबाजी हो। तपाईँलाई म बताइदिउँ अब के कुरा गर्ने, कुरा गर कुरोको दुःख। एकजना मान्छेको केस 7 वर्षसम्म हेर्न नमिल्ने बनाइयो, 7 वर्ष, can you imagine?
हजुर,
7 वर्षसम्म पेशी चढेर हेर्न नमिल्ने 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 8औं वर्षमा हेर्न मिलेर उहाँ रिहा हुनुभयो भनेपछि यस्तो
भनेपछि रवि लामिछाने पनि अब 7-8 वर्ष लाग्छ भन्नु खोजेको।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। उहाँको सम्भवतः यो महिना अर्को महिनाभित्र भइहाल्छ, त्यो धेरै जाँदैन, जाँदैन। कज लिस्टमा चढ्छ
तर सर सहकारीको ठगै रवि लामिछाने भनेका छन् नि त्यो, हेर्नुहोस् न अहिले चाहिँ यो ट्याग किन दिएको, 87 अर्ब खाने चाहिँ कहाँ गए खोइ?
होइन? यस्तो हो, त्यो यस्तो हो, सबै
अब एमालेकै पाँचजना त प्रमुख व्यक्तिहरू हुनुहुन्छ, काङ्ग्रेसकै 5जना प्रमुख व्यक्तिहरू हुनुहुन्छ होइन।
होइन। एमालेको सहकारी विभागको प्रमुख नै, सुन्नु न मेरो कुरो, एमालेको सहकारी विभागको प्रमुख नै के अरे सचिव नै अहिले जेलमा हुनुहुन्छ, सायद कुल प्रसाद उप्रेतीजी।
त्यसपछि आएर
धेरै व्यक्ति छन्, रवि लामिछानेजी चर्चित हुनुभयो होइन। अब आकाश पाताल दुई पाताल यत्र तत्र सर्वत्र तीन तीर्थ 14 भुवनबाट खोजेर भने पनि जिबी लामिछाने
तर रवि लामिछानेले त रवि लामिछाने सहकारीमा त सहकारीको सले पनि छुँदैन भनेर भनेको नि। संसदीय छानबिन समितिले जुन सूर्यबहादुर थापाले नै भन्नुभएको हो, रविले सहकारीबाट रवि निर्दोष छन्।
त्यस्तो छ
तर गोर्खा के गर्नुभयो भने केपी शर्मा ओली, सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीले पनि के भन्नुभयो भने जब उहाँहरूको सत्तामा सरकारमा हुनुहुन्थ्यो उहाँले पनि के भन्नुभयो भने रविलाई छान्नै पर्दैन, रविले चाहिँ गरेकै छैन भन्नुभयो।
होइन। त्यो त राजनीतिक, सुन्नु सुन्नु, राजनीतिक,
तर अहिले आएर चाहिँ जब अब जुन सरकार ढल्यो, सरकार ढलिसकेपछि त मुखै परिवर्तन, बोली नै चेन्ज भयो भनिरहेको छ नि त सर।
त्यसो भए त्यो राजनीतिक वक्तव्यबाजी हो। अहिले पनि रवि लामिछाने निर्दोष होलान् भन्ने केपी शर्मा ओलीज्यूलाई लाग्दो हो, लाग्न पाउँछ। तर अदालतले के भनिदियो भने हामी इन्भेस्टिगेसन गर्छौँ, यो विषयमा दुधको दुध पानीको पानी हामी छुट्याउँछौँ भन्यो।
तर सहकारीमा त उहाँको न नाम दर्ता छ, न सदस्य छन् होइन, न सदस्य छन्, अब केही पनि छैन नि सर।
होइन, यस्तो हो गोर्खा मिडिया, सुन्नु न मेरो कुरो, तपाईँ अदालतभन्दा बाटो जान्ने भएर हुन्छ
होइन त सहकारीले त केही नै छुँदैन भनेको तपाईँहरूकै अब जुन सांसदीय छानबिन समितिले नै भनिएको अवस्था हो।
होइन? किन किन नछुनी कसरी? तपाईँ अदालतभन्दा चर्को कुरा गरेर हुन्छ, सस्तो लोकप्रियताको लागि जथाभावी बोलेर हुन्छ? गोर्खा मिडियाको प्रबन्ध निर्देशकको हैसियतले उहाँले काटेका चेकहरू उहाँले गरेका कारोबार, उहाँका त्यो होइन, उहाँको खातामा पैसा आएको छ,
हो त चेकमा हो, त्यही त नि, सहकारीमा चाहिँ गएको छैन, गोर्खा मिडिया नेटवर्कमा त गएको हो, गोर्खा मिडिया नेटवर्कमा त पुगेको हो।
उहाँको व्यक्तिगत खातामा पनि पैसा आएको छ। मलाई जति गाली गरे पनि ताली बजाए पनि केही हुँदैन। उहाँ कहीँ न कहीँ फस्नु भएको छ, कहीँ न कहीँ दोषी नभइकन राख्दैन, अदालतले पनि आदेश दिँदैन, यो कुरा ख्याल गर्नु होला।
त्यो त गोर्खा मिडिया त्यो चाहिँ के छ सङ्गठित अपराधमा गयो मुद्दा त, सङ्गठित अपराधमा गएर त नि समायो त।
सङ्गठित अपराध, मनी लन्ड्रिङ जम्मै आकर्षित हुन्छ। उहाँको ब्याङ्क खातामा अस्वाभाविक कारोबार भएको छ, यति भनौँ कि ल ठिक छ उहाँ निर्दोष हुनुहुन्छ भने रिहा हुनुहुन्छ, त्यसमा किन टाउको दुख्नु पर्यो?
सहकारीमा उहाँको त केही छैन भनेको छ, तर अहिले ट्याग चाहिँ सहकारीको लगाइयो नि त।
एउटा कुरो तपाईँहरू अदालतको क्षेत्राधिकारभित्र घुसेर तपाईँहरू टेन्सन किन लिनुहुन्छ? न तपाईँलाई शान्ति मिल्छ न मलाई सुख हुन्छ। त्यस कारणले गर्दाखेरि समझदारी र बुद्धिमानी यही हुनेछ कि अदालतको क्षेत्राधिकारभित्र घुसपैठ नगरौँ।